Hello guys, welcome back to my YouTube channel. आज म फेरि थग लाइफ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। हजुरहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन ठिकै छ, हेर्नु भएको छैन केही छैन गाइस। आउनुहोस् मसँग उपस्थित हेरिदिउँ, सुरु गरौँ।
तिनकुने घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
होइन, कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो,
भने बाटा हिँड्ने मान्छेलाई गोली हानिदिने।
होइन।
यो my God यार, यो त कडा आयो त यार। त्यो समय मामा
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
पत्रकार भनेर यस्तो हुनुपर्छ कसम माक्री, यत्तिको हिम्मत चाहिँ हुनुपर्छ क्या पत्रकार भइसकेपछि, साँच्चै भने क्या। सेल्युट छ यार तपाईँलाई साँच्चै।
7 सालदेखि यता 80 सालसम्म आउँदा झन्डै झन्डै 73 वर्ष, 70-75 वर्ष भनेको सामान्यतया एउटा नेपालीको औसत आयु, औसत जीवनकाल, एउटा जीवनभर सकसै सकसमा बिताउनु पर्ने अनि यिनै नेताको भक्तिगान फेरि पनि गाउनु पर्ने।
कसले गाउँछ? गाउँदैन नि अब त।
काठमाडौँका मेयरले यति धेरै भोट ल्याएर जित्छन् भन्ने कुरा तपाईँले सोचेकै होइन नि?
होइन।
त्यसो भए बालेनले त्यति धेरै भोट ल्याएर जितिसकेपछि यो पटकको चुनावमा कति तर्सिनु भएको छ?
तर्सेको छु।
ओ तर्सिनु त पर्यो नि, नतर्सेर भयो त नि होइन, तर्सिनै पर्यो नि।
जलवा है हमारा।
अब के हेर्ने, नतर्से त भएन। यस्तो आउँछ नि त हाम्रो बालेन दाईको फेरि
देशभित्र र बाहिर बस्ने ठुलो जनसङ्ख्याको एउटा गुनासो अझै पनि के हो भने 100 केजी सुन चाहिँ कतै कसैले नदेखिकन छिर्न सक्ने त्यही विमानस्थलबाट। चार्ल्स शोभराजले त भन्थ्यो कि म हाती पनि छिराइदिन्छु भनेर भन्थे, तर खाडी मुलुकमा बस्नेले दुःख जिरो गरेर आफ्नो परिवारमा ल्याएको एउटा मोबाइलको चाहिँ तपाईँहरूलाई राजस्व लिने त्यो आँसुको मूल्य लाग्दैन।
बात त सही है।
ठिक ठिक ठिक।
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है। नेपाल प्रहरीले चाहिँ
यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरे?
प्रहरीले चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर
त्यो त
अति हो नि। र अन्तिम इच्छा के छ कि मान्छे मार्नै जानु लागेको छ कि, तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने हो त होइन नि। त्यस्तो होइन।
मैले प्राप्त सूचना अनुसार चाहिँ छातीमै ताकेर गोली हान्ने आदेश चाहिँ त्यो अन्तिम बिन्दु हो। तपाईँहरूले गोली नै चलाउँदा पनि घुँडामुनि गोली चलाउने भन्ने हुन्छ, झन्डै 1.5 दर्जन कदमहरू पछि त्यो ठाउँ आउँछ। तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
यो चाहिँ कडा आयो है ल, साँच्चै नै। ओ यार, पत्रकार भइसकेपछि चाहिँ यत्तिको हिम्मतिलो चाहिँ हुनुपर्दो रहेछ क्या मान्छे।
काङ्ग्रेसलाई भोलि राज संस्था फर्किहाल्यो भने 47 सालको संविधान त काङ्ग्रेस एमाले मानेको। यद्यपि उहाँहरू गणतन्त्रमा गइसक्नुभयो, उहाँहरू राजा मान्नुहुन्छ भन्न खोजेको होइन, तर उहाँहरूका एजेन्डाहरू त 47 साल अघि पनि थिए, पछि पनि थिए, अहिले पनि छन्। माओवादीको एजेन्डा त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, ती सबै सकिन्छन्।
मलाई सुन्नु न, त्यो चाहिँ हो। तपाईँले त्यस्तो भयो भने काल्पनिक कुरा गर्ने हो भने त्यस्तो त हुन्छ, तर म अर्को पाटो हेरिरहेको छु मैले। यदि त्यस्तो दुर्घटना हुने नै स्थिति आयो भने प्रचण्ड र माओवादीको झन् ठुलो खोज जनताले गर्नेछ, झन् ठुलो आवश्यकता बोध हुनेछ र विशाल आन्दोलन फेरि हुन्छ।
होइन, अब जङ्गल पस्न त सकिँदैन।
जङ्गल पस्न अस्ति उहाँ ट्रेनिङ गर्दै थियो दाजुले, गाह्रो छ नि, के गर्ने।
आगामी वर्षसम्ममा सबै ड्रप आउट समाप्त पार्छौँ भनेको छ र शिक्षा क्षेत्रमा ठुलो परिवर्तन ल्याउँछौँ हामीले, हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने योजनाबद्ध विकास गर्छौँ भनेर हामीले भनेका छौँ। स्वास्थ्य क्षेत्रलाई त्यसै गरी गाउँ गाउँमा पुर्याउने भनेका छौँ।
नेताहरूले जिम्मा लिएका भनिएका विद्यार्थीहरू त अहिले स्कुल गएका छैनन् भनेर रिपोर्टिङहरू आइरहेछन् जिल्ला जिल्लाबाट।
यस्तै हावा गफ गर्नेहरू के लास्ट हो क्या।
कस्तो राम्रो सोच रहेछ के मन्त्रीज्यू, तपाईँको अनुहार हेर्दा यति राम्रो हुनुहुन्छ, सोच तपाईँको यति राम्रो छ, सपना यति धेरै राम्रो छ, अनि कुलमान घिसिङलाई किन निकाल्न खोजेको?
लोड सेडिङ यार, तर मा यस्तो चाहिँ रिस उठ्यो कि लोड सेडिङ गरेर यार हैरान छ यार, बत्ती गएको छ गएको छ हौ आमा, यो त अति गरे यार, यो पैसा खान नपाएर हो कि।
तपाईँकै अग्रज जो आइजिपी हुन पाउनु भएन, उहाँलाई बेला बेला त्यसले च्वासा च्वासा घोच्छ। उहाँले नै भनेको चाहिँ पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ।
मैले त कहीँ केही गर्नै परेन।
ए ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
यसरी कसले भन्छ यार, यो त साँच्ची यार, यो डाइरेक्ट हो कि के हो यस्तो यस्तो गर्ने यार।
मलाई आज नेकपा एमालेको 9 महिनाको कार्यकाल छोडिदिनुहोस् 51 सालको, त्योभन्दा यताका एमालेको कार्यकालमा भएका 5वटा युगान्तकारी परिवर्तन जुन एमाले जग बसाल्यो अथवा बसेको जगमा इँटा थप्यो अथवा अगाडि बढ्यो भन्ने धेर पर्दैन सर मलाई, 5वटा मात्रै भन्नुहोस् त, बुँदामा व्याख्या नगरी।
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो सपना कसले प्रस्तुत गर्यो? नेकपा एमाले प्रस्तुत गर्यो।
त्यो नाराले केही दिँदैन। समृद्ध नेपाल
नाराले त के दिन्छ त, नारा लागु गर्नु पर्यो नि, गफै हान्ने हो केपी बाको पार्टी जति सबै यति गफ हान्ने मात्रै हो क्या यार, कसम भने यार। छ्या, गफले देश चल्दैन क्या यार, साँच्चै भने मलाई साँच्चै अति लाग्छ यार केपी।
सुखी नेपाली त्यो ठिक छ, त्यो नारा भयो, नाराले त केही दिँदैन नि जीवनमा।
भौतिक पूर्वाधारको विकास गर्ने हो भने, मतलब चाहिँ कुरा गर्ने हो भने 72 सालको भूकम्पले महाभूकम्प ढलेको संरचनाहरू कुन पालामा बने?
कार्यान्वयन के भयो?
नेकपा एमालेकै 3.5 वर्ष कार्यकालमा।
ए तेरे हावा यो घर धरहरा भत्काएको थियो त्यही बनायो भनेर खालि यार एउटा धरहरा त्यो भत्काइदियो हुन्छ हौ धरहरा, त्यो के काम हो त्यो, हात तेरे एउटा धरहरा बनाएको थियो, त्यो कहिले भ्यू टावर बनाएको थियो, त्यति हो काम गरे भने। अनि अहिले कुलमानलाई चेन्ज गरे क्या हो, ठुलो काम गरे नि फेरि
बने, धरहरा ठडिएन, अरू मतलब चाहिँ रानी पोखरी ठडिएन, हाई स्कुल चाहिँ बन्यो, धरहरा हाई स्कुल बनेन,
दरबार हाई स्कुल चीनले बनाइदियो।
त्यो त अर्काले
कसको नेतृत्वमा बन्यो?
रानी पोखरी र धरहरा बनेकोलाई अब एमालेको पालामा कायापलट भयो भनेर देखाउनुहुन्छ तपाईँहरू।
त्यही भने क्या अचम्म लाग्ने कुरो भइन्थ्यो।
कोहलपुरमा
हो, तपाईँको यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा, व्यवहारमा त्यो देखियोस्, तर प्रहरी सङ्गठनभित्र पक्नुहोस् न, अर्को हो क्या प्रश्न, अर्को प्रश्न, बरु पानी खाने भए खानु।
छैन क्या राजेन्द्रजी, छैन क्या यी सबै कुरा। खानु हो किन
जब रात
पानी खानै पर्ने बनाए त यस्तो हुन्छ अनि गाह्रो छ, गाह्रो छ नि, पुलिस बन्नु नि गाह्रो छ।
25 गते एयरपोर्टमा जति समर्थक आए, अब यसले के देखायो भनेदेखि गणतन्त्रको जग चाहिँ हल्लाएछ राजावादीहरूको प्रदर्शन र स्वागतले भन्ने देखायो।
त्यो तरङ्ग पैदा त पक्कै पनि भएकै हो। त्यही तरङ्ग पैदा भएको हुनाले नै हामीले रियाक्सन दिनुपर्ने अवस्था आयो पनि।
तपाईँहरू डराएकै हो,
हो डराएकै हो। जलवायु हमारा उनीहरू।
कसको हात समाइयो भने अथवा कोसँग हिँडियो भने जितिन्छ भन्ने स्थिति नै हो नि होइन? आज तपाईँहरूलाई गठबन्धन एक किसिमको बाध्यता छ होइन? सुखै छैन होइन गठबन्धन नगरिकन चुनावमा जान?
त्यो छैन नि। बालेन दाइले त के के गर्नुभएछ नि यहाँ नेताहरूलाई त
तपाईँ चुनावमा उत्रिने भनिसकेपछि त भेडा बाख्रा खसी बोका सबले लखेट्छन् नि होइन?
यसरी चाहिँ भन्नु मिल्दैन है।
एउटा प्रश्न सोधौँ, सोध्न नआउने प्रश्न सोधौँ, तपाईँलाई सजिलो हुन्छ यसैमा।
ल भन्नुहोस् एउटा।
म छोराको कसम खाएर भन्छु भन्नुभयो नि, एकचोटि भन्नुहोस् त।
म मेरो छोरो जेवीरको कसम खाएर भन्छु,
भुटानी शरणार्थी प्रकरणमा 1 रुपियाँ पैसा खाएको छैन।
भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ के
अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन? काहीँ ओली र प्रचण्डको नाम लिइदिएछ, काहीँ शेखर र सुजाताको नाम लिइदिएछ। मेरो मात्रै अडियो रियल हो नि, अरूको फेक हो नि। यस्तो अडियो त 160वटा छ त्यहाँ।
यो अडियो होइन?
कसको हेर्ने
घुसको पनि प्रमाण दिन्छ कसैले भने, भ्रष्टाचारको पनि प्रमाण दिन्छ त।
अनि भन्दैमा हुन्छ त, अस्ति पनि म तपाईँलाई अर्को एक्जाम्पल
प्रहरीले खोज्छ नि। प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू।
अनि पाहाडमा भएको के काम त हो साँच्चै भने? पाहाडमा बसेर चाहिँ के को लागि त यस्तै प्रमाण पचाउने, देश विकास हुन लाग्यो भने त्यो जसले विकास गर्न लाग्यो त्यसलाई कसरी हुन्छ हटाउने होइन? त्यही त हो पाहाडमा बस्ने कारणै यही हो। तर भोट चाहिँ एमाले र काङ्ग्रेसलाई हाल्नुपर्छ है गाइस।
पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ।
त्यो अरू विषय व्यक्तिगत क्यारेक्टर होला, कसको काम मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले यसरी देख्नुहुन्न।
केही बुझाउन परेन, केही गर्न परेन,
बुझाउनु पनि परेन, जानु किन जानुपर्ने, आवश्यकै भएन।
भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यू
त्यही भएन यार, भेट्ने त पुग्यो रे क्या, ल भेटे त पुग्यो रे, कहाँ भेट्नु जाने यार?
त भेट्नै पर्यो, पर्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नु?
यो मान्छे त यार साँच्चै होइन
मलाई यदि नम्र आरोप लगाउने अनुमति दिनुहुन्छ भने अध्यक्षज्यू, राज संस्था आयो भने त तपाईँको राजनीतिक करियरै सकियो, तपाईँको एजेन्डा नै सकियो, तपाईँको 52 सालदेखि गरेको सशस्त्र युद्ध र यहाँसम्म गणतन्त्र ल्याउनेसम्म यो सबै गरेको सबैभन्दा कसैको केही सकिन्छ भने सर्वनाशै हुन्छ भने राजनीतिक रूपमा त्यो प्रचण्डको हुन्छ,
बिचरा यार, इमोसनल बनाइदियो यार दाजुलाई।
केही नै बाँकी रहँदैन नि। त्यसकारण तपाईँ डराइराख्नु भएको छ, तपाईँ सचेत भइराख्नु भएको छ र तपाईँ कतै न कतै छटपटाइराख्नु भएको छ।
छटपटाउनु परेन सबै
दुर्गा प्रसाईलाई कहाँबाट पक्र्या हो?
दुर्गा प्रसाईलाई झापाबाट, झापा नेपालको
कुन झापा?
इन्डियाबाट भन्थ्यो त नि।
झापा कहाँबाट अरू? त्यही हो, डकुमेन्टले त्यही देखिन्छ।
फेरि सच्याउनुहुन्छ कि भनेर कुरेको मैले।
सच्याउँदैन, सच्याउँदैन।
तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ। उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय का साथ जसरी अगाडि बढ्ने आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ।
हो, हजुर हजुर,
अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने
त्यस्तो होइन होला, त्यस्तो होइन होला,
होइन होला, होइन होला यार, जिब्रो चपाएर कुरो गरे होइन होला, कन्फिडेन्सै छैन क्या, होइन भनेर त सकिन्थ्यो होला नि, होइन होला होइन होला गरे के अरे त्यो भएन यार।
होला नभन्नुहोस् न सर, बाहिर घाम लागिरहेछ।
त्यस्तो भएको छैन।
सक्छ कसैले?
तपाईँको शासन व्यवस्थामा, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा गराएका चुनावहरूमा राजावादीहरू त कहाँबाट आउँछन्? तपाईँहरू आज हिम्मत गर्न सक्नुहुन्छ कि ल राज संस्था र चाहिँ नि गणतन्त्रको सन्दर्भमा जनमत सङ्ग्रह गरौँ, त्यो हिम्मत छ?
छैन नि, कहाँ जनमत सङ्ग्रह गरेर सबै छ।
8 वर्ष अगाडि यो देश लोड सेडिङ युक्त थियो, मलाई भन्ने दिनुहोस् अनि करेक्सन गर्नुहोस् है त। लोड सेडिङ युक्त थियो, लोड सेडिङ मुक्त भयो। 8 वर्ष अगाडि बिजुलीको हाम्रो 8 वर्ष अगाडि डेटा नै हेर्नु होला, 800 हजार मेगावाटको आसपासमा थियो, अहिले तपाईँले भन्नुभयो 3500। 8 वर्ष अगाडिको कभरेज तपाईँ 50, 55, 60% जनतामा थियो, झन्डै झन्डै अहिले तपाईँहरू 95 भन्दा माथि 98, 99 कभरेज भन्नुहुन्छ तपाईँ। 8 वर्ष अगाडि सधैँ तपाईँ हामी बिजुली चाहिँ हामीले किनेर ल्याउनु पर्थ्यो, अलिकति भए पनि हामीले चाहिँ नि वेट सिजनमा भारतलाई हामीले बिजुली बेचेका छौँ। अहिले चाहिँ नि तपाईँकै कार्यकालमा हामीले चाहिँ बङ्गलादेशलाई पनि बिजुली बेच्न सुरु गऱ्यौँ। भने पछाडि तपाईँको व्यवसायको हिसाबले, उत्पादनको हिसाबले, ट्रेडको हिसाबले यो खालको चेन्ज विद्युत प्राधिकरणमा आइरहेछ पछिल्लो 100 वर्षको इतिहासमा, 100 इयर्सको इतिहासमा, र त्यो चाहिँ कुलमान घिसिङको कार्यकालमा भएको हो। अब त्यो होइन भन्न सक्नुहुन्छ तपाईँ?
सक्दैन कसरी, त्यही होइन भन्न नसकेर त नि कुलमानलाई निकाले हो त, यत्तिकै कहाँ निकाल्छन् त नि। खानालाई त आएको यो अहिले कति करोड घाटा छ अरे भन्छन्, खै के थाहा, मलाई थाहा छैन नि। अब त्यो खाइसक्यो नि, अब त्यो कहाँ गएर पचाउन लागिसक्यो।
नेपाल प्रहरीको कुनै सरुवा बडुवा केहीमा कसैले पैसा लाग्छ भन्छ भने त्यसलाई समातेर हामी कहाँ बुझाउँ?
लाग्दैन, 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 बुझाउनुहोस् यहाँ मलाई। हो, त्यही भन्छु म, कामको आधारमा एसपीको पनि सरुवा केस गर्छु, मेरो चेन अफ कमान्ड बस्छ, काम गर।
तपाईँको समयमा न्याय हुन्छ। ग्रेट।
त्यस कारणले मैले मेरो मातालाई पनि हजुरले सोद्धा हुन्छ गएर कसरी भएको छ, पाएको नि मान्छेले तैँले कसरी पाइस्, उसलाई थाहै छैन।
मैले यति पैसा दिएँ भन्छ त सर।
ए भाइ यो त कडा आयो नि यार, साँच्चै भने चोरले मचोर भन्छ त त्यस्तै होइन कि, होइन? सही हो।
काठमाडौँ महानगरको या स्थानीय पालिकाले आफ्नो अहिले प्रहरी नियुक्त गर्न पाउँछन्, तपाईँहरूसँग पनि नगर प्रहरी छ। त्यो नगर प्रहरी अहिले जहाँ जहाँ जान्छ नि, हामीहरूकोतिर एउटा भनाइ छ, चिल्ले चल्ला टिपे जस्तो, त्यो चाहिँ के गर्न पठाएको?
तपाईँको भाषामा भन्दा राजा यसरी चम्किरहेछन् नचाहिँदो किसिमले, संविधान विपरीत गएर, गणतन्त्रको भावना विपरीत गएर तपाईँले भनिराख्दाखेरि जनमानसमा यो कुरा आइराख्दाखेरि गरौँ न त एकचोटि जनमत सङ्ग्रह। ल राजा चाहिने नचाहिने हिम्मत छ?
त्यो जनमत सङ्ग्रह गर्न सुन्नु छ, मैले तपाईँलाई अघिदेखि भन्नु एकदम सुन्नुहोस्।
प्रस्ताव केपी ओली शेरबहादुर देउवालाई लगेर ल जनमत सङ्ग्रह गरौँ भनेर तपाईँ कहिले भन्नुहुन्छ?
पहिलो कुरा त्यो अब जनमत सङ्ग्रह गर्ने भनेको राजाले चाहिँ राप्रपाको कि त नेता भएर आउनु पर्यो, पार्टी खोल्न पर्यो, जनमत लिन जान पर्यो, उनलाई त्यो स्वतन्त्रता दिन हामी तयार।
संसारमा राजाले पार्टी कहिले खोल्दैन।
खोल्दैन, त्यो पनि हो। गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।